बन्दछ कञ्चनजङ्घा कलम पुरस्कार। अब गर्ने क्षणमा पुगिसकेका छौँ। सिक्किममा अङ्ग्रेजी र नेपाली दुवै भाषाको पत्रकारितालाई समावेशित समाचार पत्र मार्फत 5 दशकदेखि सत्य, विश्वसनीयता र उत्तरदायी पत्र श्रीमती माला राणा पाटोज्यूलाई कञ्चनजङ्घा कलम पुरस्कार 2026ले अलङ्कृत।
पहिला त प्रेस क्लब सिक्किमलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब सन्देश तपाईँहरूलाई के छ भने आफ्नो काम गर्दाखेरि नडराइकन एकदम अटल भएर गर्नु आफ्नो काम जो गर्दाखेरि, अनि इमान्दारीपूर्वक गर्नु। यो होइन कि आज यो गऱ्यो, भोलि यो गऱ्यो, होइन। पत्रकार लाइनमा आउनु छ भने तपाईँहरू म यसमै जान्छु, अर्को अपर्च्युनिटी पाएँ भने त्यसमा नजानु, कि एउटै लाइन पक्रेर बस्नु। रिजल्ट त पाइहाल्छ, तपाईँले देख्नु भइहाल्यो होला, होइन? सिक्किम एक्सप्रेसको लागि त अब 50 वर्ष पुगेको हो सिक्किम एक्सप्रेस। यो अवार्ड त ठुलो एचिभमेन्ट हो नि सिक्किम एक्सप्रेस, हिमाली बेला दुइटैको लागि। अब हाम्रो लागि पनि ठुलो एचिभमेन्ट हो। जनताहरूले, प्रेस क्लब सबै, यो फेरि आफ्नो परिवारबाट पाएको हेर्नुहोस् न, प्रेस क्लब भनेर त आफ्नै फ्रेटर्निटी हो नि, आफ्नो परिवारबाट पाउँदा यस्तो ठुलो अवार्ड त नेचुरली हामी खुसी नै छौँ एकदम। महिलाहरूले भन्यो भने चाहिँ जे काम पनि राम्ररी गर्छ है। घर चलाउनुदेखिको लिएर अब भनौँ न, महिला पद उनीहरूमा पेसेन्ट हुन्छ, महिलामा पेसेन्स हुन्छ, पेसेन्स राखेर गर्छन्। महिलाको त जिम्मेवारी पनि महिलाहरूमा धेरै हुन्छ, केटाहरूमा नि हुन्छ, हुँदैन भनेको होइन, तर महिलाहरूले गर्दा जे पनि स्कुलको रिजल्टहरू पनि हेर्नुहोस् न, लेडी केटीहरूले थुप्रो राम्रो ल्याउँछ है मार्क्स है महिलाहरूले चाहिँ। जहिले पनि म ऊ हेर्छु 10 12को रिजल्ट रिपोर्ट कार्ड, केटीहरूको नै थुप नम्बर राम्रो आएको हुन्छ है।